श्रीमते रामानुजाय नमः। कौण्डिन्यवंशपयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवारिविकरगुरु करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। श्रीमते रामानुजाय नमः। आदरणीय सज्जन महानुभावहरू, हामीले शबरी काव्य गाउन गइरहेछौँ। यो शबरी काव्य अत्यन्त राम्रो छ, हजुरहरूले श्रवण गरिदिनु होला। जय श्री राम। हे गुरुवर सबरीको हुन् रामका निमित्त, तपस्या गरी बसेकी वनमा महिला विशिष्ट। भिल्लका जातमा जन्म भयो यिनको दण्डक वनमा, बालकैदेखि रामको भक्ति उम्रियो मनमा। आमिष त्यागी पवित्र फल खाएर बाँचेकी, अखण्ड ब्रह्मचर्यको व्रत तपले साँचेकी, राम तपले साँचेकी। सबरी यस्तो पवित्र नाम मुनिले राखेको, रामका लागि जीवन दिन साहस कसेको। रामको कृपा बसियो धेरै सबरी उपर, त्यसैले भयो रामका भक्ति आत्माको उद्धार, राम आत्माको उद्धार। रामको कृपा नभए हुन्न गुरुको दर्शन, गुरुको कृपा नभए हुन्न रामको दर्शन। गुरुको कृपा वर्षे हुन्छ अज्ञान विनाश, करुणा हुन्न गुरुको भने बाँचेर के आशा। परमेश्वर श्री नारायण प्राप्तिका निमित्त, दण्डक वनमा तप गर्नुहुन्थ्यो महर्षि प्रशस्त। त्यो मध्ये मुख मातङ्ग ऋषि सशिष्य वनमा, तप गर्नुहुन्थ्यो हरिमा प्रीति बढाई मनमा। हात्ती र गैँडा बाघ र भालु मृगका बथान, लिएका सधैँ अहिंसा धर्म राखेको महान। झिली र मिली सुगन्धी फुल फुलेका सुन्दर, पोखरी नदी पर्वत वन हरिका मन्दिर। राताका कुञ्ज फुलका गुच्छा भ्रमरा घुमेका, अहिंसा खेल कोकिला गीत मृगले सुनेका। बाघ र मृग खेलेका सँगै मयुर नाचेको, वैष्णव धर्म घुसेको जस्तो लक्षण आएको। नुहेका वृक्ष सज्जन जस्तै फलले झपक्क, पृथ्वी भइन् वैभवशाली प्रीतिले लपक्क, राम प्रीतिले लपक्क। श्री दाशरथी राघव राम मातङ्ग वनमा, प्रवेश गर्दै चैतन्य आयो चेतन जडमा। सबरु जात रामकी दासी भक्तिकी अवतार, वनमा बसे गर्दथिन् नित्य ब्रह्मको विचार। कुलकी दीप वनकी फुल मनको निर्मल, दिनकी सूर्य रातकी चन्द्र विश्वकी मङ्गल। आत्माके धन रामको खोजी गरेर बसेकी, सबरी थिइन् निर्मल आत्मा तपले बलेकी। सत्सङ्ग हुन्थ्यो ऋषिको सधैँ वनमा महान, वेदान्त रस बहन्थ्यो मिठो अमृत समान। सुन्दथिन् नित्य अमृत धारा प्रेमले गएर, सद्गुरु बिना तरिन्न भन्दा छटपरिन् सुनेर, राम छटपरिन् सुनेर। गुरुको सेवा नगरे छैन मोक्षको उपाय, वेदको वाक्य सुन्दछु नित्य को होला सहाय। मातङ्ग ऋषि स्वरको गोप्य कैकर्य गरेर, प्रसन्न पार्छु सोध्दछु तत्त्व शरण परेर, राम शरण परेर।
शबरीले निश्चय गरेर ऋषिको सेवा खुब गर्न लागिन् तन्मय भएर। राति नै गई ऋषिको वस्त्र आश्रम लिपेर फर्केर जान्थिन् शबरी सधैँ डरले छिपेर। विचित्र माला सुगन्धी फुल तुलसी कमल रसिला राम्रा मधुर फल स्वादिला अमल राखेर जान्थिन् यज्ञका लागि पवित्र पदार्थ। प्रीतिका रस चुहेका हुन्थे सबमा यथार्थ। ऋषिले प्रात नजर भयो आश्रम लिपेको, तुलसी दल कमल माला रचेर राखेको। प्रेमको मूल यो गोप्य सेवा गर्छ यो आएर, हरिको कृपा अमृत धारा धन्य म पाएर। प्रतीक्षा गर्छु रातमा कोही देख्छु कि सज्जन, ऋषिले मनमा सोचेर यस्तो बस्नुभयो जाग्रमा। मनमा नाना थरीका धेरै तर्क नलिएर लाग्नुभयो भन्न भक्तको ठुलो महिमा बुझेर, महिमा बुझेर। को होला सधैँ यो सेवा गर्ने रातमा आएर, सन्तुष्ट भयो मेरो मन सद्भाव देखेर। यो गोप्य सेवा गर्दछन् भक्त सज्ञानी जनले, पाउला दर्शन ती सज्जनको प्रसन्न मनले। ती भक्तलाई वेदान्त रस पिलाइदिनेछु, विशेष ज्ञान दिएर आज म धन्य हुनेछु। मिल्दैन पहिले सुपात्र शिष्य मनले खाएको, मिलेमा उसको कल्याण होला पुण्यले पाएको। हरिको सेवा गरेछु आज अमल मनले, करुणा गरे म माथि ठुलो यी भक्तजनले। भागवत खुसी भएमा बन्छ मोक्षको उपाय, दाहिना भए भक्तजन भने भगवत सहाय। 84 लाख जन्मका पछि यो नर जीवन पाएर भन्छ भगवत दश यो धन्य जीवन, राम यो धन्य जीवन। भक्तको सेवा भक्तिले गर्नु भक्तको दर्शन, आफ्नो र आफ्नो भगवतलाई गरिदिनु अर्पण। यसरी मनमा तर्कना हुँदा अत्यन्त रातको प्रतीक्षा गर्दै थाल्नुभयो हेर्न ती भक्त राजाको। ऋषिका बाटा छन् चारैतर्फ कुन बाटो कसरी आउलान् भक्त भनेर हेर्दा आइन् शबरी। श्रीराम जय श्रीराम जय भन्दै ती रातमा हर्षले आइन् ती पूजाले सामग्री हातमा, राम सामग्री हातमा। देख्नुभयो आफ्नो ती शबरीले आश्रम लिपेको, तुलसी दल कमल माला रचेर राखेको। यज्ञका लागि रचेका शुद्ध विविध पदार्थ, प्रेमको फल अर्पण गरिन् हरिको पूजार्थ। हरिमा प्रीति ब्रह्मको खोजी वेदान्त रीतिले, ती शबरीका मनको भाव जान्नुभयो ऋषिले। विज्ञान भक्ति विराग दया ब्रह्मको जिज्ञासा, क्षमादि गुण झल्किन्थे सब भोगमा निराशा, राम भोगमा निराशा। दर्शन पाइन् ऋषिको दिव्य तेजिलो स्वरूप, हर्षले ज्यादै गदगद भइन् शबरी अनुप। जोडेर हात शरण परिन् ऋषिमा शबरी, गरिदिनु भयो शरणागति सङ्कोच नमानी, राम सङ्कोच नमानी। श्रीनारायणको शरणागति बिना यो चेतना, तर्दैन पार भूमिको भार बन्दछ अधम, राम बन्दछ अधम। शबरीप्रति अमृत वाणी आज्ञा भो हे देवी तिम्रा उपर ठुलो कृपा बुहारीको। खुसी छु तिम्रा यो सेवाबाट मङ्गल वरदान। मनमा जे छ पाउँछ सब प्रेमले महान। ठुलो छ ममा तपको बल रामका कृपाले। सेवाको फल दिनु बुझ सुपात्र हुनाले। चाहन्छु गर्न हरिका सच्चा भक्तको दर्शन। यतिले मात्र यमका दूत लाग्दछन् तर्सन। उदय हुन्छ अनेकौं जन्मदेखिका पुण्यको। दर्शन मिल्छ भक्तको अनि समाप्ति पापको। ऋषिको मिल्यो शबरीलाई करुणा महान। यो काव्य यही विश्राम।